मेरो टुङ्गो लगाइदेऊ।
तिम्रो टुङ्गो लाउनु चाहिँ म चाहिँ तिम्रो को हो भनेको के? न म ज्योतिषी हो, घरमा गएर आमा बाबालाई भन न गएर म मेरो टुङ्गो लगाइदेऊ आमा भनेर।
एकछिन चुप्प लाएर बस्न सक्दैन हौ।
तिमी चाहिँ चुप लाएर बस्न सक्दैन, खालि टाँसिनै पर्छ भनेको।
म त चुप लागेको त छु नि, तिमी पनि चुप लाग न।
चुप लाएर बस्न भने के चुक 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 गरेर आएर बच्चाले चलाएको गरे।
एकछिन चुप्प लाग के।
तिमी घर जाने हो कि चुप लाएर घर जाऊ हेर, अर्काको बुढासँग खालि टाँसिन चाहिँ किन आउनु पऱ्यो क्या तिमीलाई चाहिँ? अनि छोडा न छोडा, हे तेरि कस्तो आइमाई हो यार तिमी त, कस्तो केटी मान्छे रहेछ, अर्काको बुढासँग टाँसिनु पर्ने कस्तो मन लाग्यो होला अर्काको बुढासँग टाँसिनलाई। चुप लाएर एउटा कसरी हो तिम्रो बुढा?
तिमी त मेरै बुढा हो, मेरै हो,
तिमीसँग न बिहे गरेछ न केही भयो,
भएको छ त।
त्यत्तिकै टाँस।
तपाईँहरू दुईजना बसेको देखेर यही ढुङ्गाले हानेर पक्लक्कै दुवैजनालाई मारिदिउँ सोचेको थिएँ, तर सकिनँ। ल्याउनु, तपाईँ नै मलाई मारिदिनु।
के वाहियात कुरा गरे भने
जे जस्तो भए पनि तपाईँ मेरो श्रीमान हो। तपाईँको नामको सिन्दुर पोते चुरा लाएर बसेकी छु। अनि हजुर मैले माया गरेको मान्छे, अनि उसलाई पनि कसरी मार्न सक्थेँ र? उसले नै हजुरलाई माया गर्छ भनेपछि मैले हजुरहरू दुवैजनालाई मार्न सकिनँ। बरु मलाई नै मारिदिनु, मेरो टाउको फुटाइदिनु, मेरो मुटु फुटाइदिनु, जहाँ हानेर मार्न मन लाग्छ मार्नु, तर मलाई यसरी जिउँदो लास बनाएर नराख्नु।
तिम्रो के भयो कि किन यस्तो कुरा गरेको भनेको? म त एकछिन यहाँ कुरा गर्नलाई पो आएको त।
तपाईँ एकछिन कुरा गर्न आएको भन्नुहुन्छ, कति टाइम भयो तपाईँ घरबाट निस्केको? अझ एकछिन भन्दै हुनुहुन्छ। अनि उहीसँग कुरा गर्नुपर्ने चाहिँ के कुरा थियो त्यस्तो? मलाई लिएर आएको भए पनि हुन्थ्यो। तपाईँसँग बोल्ने कुनै कुरा नै छैन, मारिदिनु बरु मलाई। अनि तपाईँहरू दुवैजना लुकी लुकी भेट्नु पर्दैन, घरमै लगेर भित्राउँदा पनि हुन्छ, जहाँ भेट्दा पनि हुन्छ। यसरी एकान्तमा भेटिराख्नु पर्दैन।
यो मर्ने मार्ने कुरा नगर हेर, तिमी चुप लाएर घर जाऊ, म नै आउँछु अहिले एकछिनमा।
ए, अझ एकछिनमा पो आउँछु।
एकछिनमा आउँछु के म कहाँ नै जान्छु हेर, त्यही पनि मरियो भित्राउने सित्राउने कुरा केही पनि होइन हेर।
अनि के हो त? तपाईँले एकछिन तिमी घर जाँदै गर म आउँछु भनेर हिँड्नुभएको कति समय भइसक्यो। यसरी तपाईँ आउनै रहेछ त, मलाई यहाँ जान्छु भनेर आएको भए पनि भइहाल्थ्यो नि।
तिमीले सोचे जस्तो केही होइन के, अलिकति उसले अब काम छ इमर्जेन्सी छ भनेको भएर मात्र म भेट्न आएको हो।
यदि उसले त्यस्तो भनेरै बोलाएको भए पनि, मसँगै आएको भए पनि के हुन्थ्यो र? हजुरले राम्रै तरिकाले भेट्न आएको भए त मसँगै भेट्दा पनि मैले के नै भनेको थिएँ र। तर तपाईँले त मलाई घर पठाएर एक्लै आउनुभयो।
तिमीलाई लिएर आउँदाखेरि अलिकति अब तिमीलाई नराम्रो लाग्छ होला भनेर अब तिमीलाई घर जाऊ म आउँछु भनेर पठाएको नि।
अब हामीले माया गरेको यसले देखिसक्यो त, के तिमीले पनि नाटक पारिरहेको भने?
तिमी चाहिँ चुलाएर बस न, तिमीसँग
देखि छैन हामीले माया गरे, किन पछि पछि लाएर हेर्न आएको त?
देखेँ बहिनी देखेँ, अब यहाँभन्दा धेरै देख्न पनि केही बाँकी छ र?
केही बाँकी छैन, जा न त, हामीलाई पनि आनन्द हुन्छ त गएपछि।
अब मैले उहाँसँग बिहे गरेर आएकी हुँ, अब यत्तिकै त म कहाँ जान सक्छु र? बरु तिमीहरूले नै बरु मलाई मारिदियो कि मेरो एउटा कहीँ जाने बाटो देखाइदियो।
हामीले किन मार्नु र, मर्न मन भएदेखि आफै गएर मर्न।
कहीँ पनि जानु पर्दैन, केही पनि हुँदैन, चुप लाएर घर बस, जाऊ घर जाऊ तिमी।
ए,
तिमीले सोचे जस्तो केही पनि होइन।
अझ केही पनि होइन भन्दै हुनुहुन्छ तपाईँ? अझै पनि झुट बोल्दै हुनुहुन्छ? तपाईँलाई अलिकति पनि लाज लाग्दैन? के भन्न खोज्या तपाईँले?
तिमीले के सोचिरहेको छौ के? तिमीले त्यो सोचेको सबै गलत हो के?
उसले जे देखि त्यही सोची नि,
तिमी चाहिँ चुलाएर बस न भनेको, तिमी चाहिँ किन बिचमा प्याच्च बोल्नु पऱ्यो भनेको?
किन चुप लाग्ने त म चाहिँ?
केही होइन भनेको छ, केही होइन भनेको छ, घरिघरि एकान्तमा भेट्न गएको छ, घरि के भने घरि के भने। म यसरी अन्याय सहेर बस्न सक्दिनँ।
सुन न, म नराम्रो भएको भए म यसरी खुल्ला चौरमा भेटेर बस्थेँ होला त? कस्तो एकान्तमा भनिदियो क्या तिमीले चाहिँ?
राम्रो मान्छेले चाहिँ यस्तो खुल्ला चौरमा भेटेर बस्छ त? त्यही पनि मलाई घर पठाएर। तपाईँले मलाई एकचोटि फलानु केटीलाई भेट्न जान्छु बुढी भनेको भए पनि के हुन्थ्यो त? मन लागे म तपाईँलाई एक्लै पठाउँथेँ, नभए म तपाईँसँगै आउँथेँ। आखिर मैले जसरी पनि तपाईँहरू दुवैजनालाई सँगै भेट्नै रहेछ।
तिमीलाई चाहिँ भनेर म कसरी आउनु के? त्यही पनि तिमीलाई घर जाऊ भनेको किन अनि यता खोज्दै खोज्दै आएर म आइहाल्थेँ नि भनेर।
आफ्नै मान्छे गतिलो नभएपछि अरू कसलाई दोष दिनु र?
जाऊ भनेपछि जाऊ न खुरुखुरु, जाऊ भनेपछि जाऊ न खुरुखुरु। तिमी चाहिँ पछि कहाँ हिँड्ने क्या? तिमी चाहिँ घर हिँड्न जाऊ, घर हिँड्न पछि पछि कहाँ जानु ला त नि उता?
कहाँ घर हिँड्नु? तपाईँकी आमा मेरी सासूले मनलक्ष्मीलाई भेटेर अर्कै केटासँग बिहे गर भन्नुभएको छ, त्यही भएर म भन्न जान लागेको।
तिमीले किन भन्नु पऱ्यो? जे भन्नु म भनिहाल्छु नि, हिँड जाउँ घर।
होइन, तपाईँले किन भन्नु, म आफै भन्छु त।
पर्दैन के पर्दैन, घर हिँड खुरुखुरु। हे तेरिकी, तिमीले केही नि भन्नु पर्दैन, म भन्छु जे भने पनि।
म भनेर
होइन
तपाईँ जाँदै गर्नु कि म भनेर आउँछु। जा
पर्दैन के पर्दैन, किन भन्नु पर्यो तिमीले गएर?
भनेको भने हो तपाईँले। ल, कसले फोन गरेको? आमाले फोन गर्नुभएछ।
आमाले?
अँ आमा दर्शन।
भाग्यमानी भइस् नानी। अनि के गर्दैछस्?
के गर्नु र आमा, बाटोमा हिँडिरहेछौँ।
अनि ज्वाइँ आउनुभयो त?
अँ आउनुभयो आमा, आउनुभयो।
कहाँ जानुभएको रहेछ?
कहाँ जानु र आमा? साउन महिनामा मलाई हरियो चुरा पोते किन्दिनँ भनेर बजार जानु भएको रहेछ। म त यत्तिकै आत्तिछु भने।
देखिस् त, ज्वाइँले तँलाई कति माया गर्नुहुन्छ, तँ त्यसै आत्तिन्छेस्।
हो आमा हो, म यत्तिकै आफै आत्तिएको रहेछु भने। फेरि यसरी कहिले पनि जानु हुँदैन थियो, नभनी जानुभएको भएर मलाई त कहाँ पो जानुभयो जस्तो लागेछ, त्यही भएर हजुरलाई नि भनिहालेँ।
छोरी, तँ त्यत्तिकै आत्तिन्छेस् क्या? ज्वाइँले तँलाई कति माया गर्नुहुन्छ, बाहिर फेर जानुहुन्न, जाँडरक्सी खानुहुन्न, बाहिर केटीहरूसँग लाग्नुहुन्न। ज्वाइँको बानी कति राम्रो छ, तेरो बानी चाहिँ अलिक नराम्रो छ क्या, त्यसै आत्तिन्छेस्। के भएको त आजकल?
हो आमा हो, मेरै बानी त्यस्तो हो, अब के गर्नु त, हजुरले छोरी नै त्यस्तै जन्माउनु भयो।
त्यही त नि, अब मेरो छोरी अब जन्मिने त्यस्तै जन्मिस् त। अब चाहिँ भनेको मान्न, ज्वाइँको कुरा पनि बुझ, यसो हिँड्दाखेरि आत्ति नहाल क्या। एकछिन चुप लागेर बसेपछि त ऊ आइहाल्नु भयो नि। हेर त, तँलाई साउनमा हरियो चुरा लाउँछे मेरो बुढीले भनेर लिन जानुभएको रहेछ। ल्याइदिनु भयो, कस्तो लाग्यो?
अँ आमा, अब ल्याइदिएँ भनेर भन्दै हुनुहुन्थ्यो, घर जाँदैछौँ। मैले पनि यहाँ घाँस काट्न बाटोमा जाँदै थिएँ, अनि उहाँ आउँदै हुनुहुँदो रहेछ। बाटोमा भेटेर बल्ल त घर जाँदैछौँ। अब के के लिएर आइदिनु भयो हेर्नै पाएको छैन।
ए ल ल, त्यसो भएदेखि अब ज्वाइँले तँलाई मनपर्ने चुरा ल्याइदिनु भएको होला, अब खुसी भएर लाएर बस। ज्वाइँलाई दे त एकचोटि, ज्वाइँसँग कुरा गरौँ।
हुन्छ आमा। आमा कुरा गर्ने रे तपाईँसँग, लिनु।
हेलो,
हजुर बाबु।
नमस्कार मम्मी, सन्चै हुनुहुन्छ?
नमस्कार बाबु। अँ म त सन्चै छु। अनि हजुर कहाँ जानुभएको थियो? आइपुग्नु भएछ।
कहाँ जानु, यसो बजारतिर किनमेल गर्न गएको थिएँ। किन र के भएर?
तपाईँ बजारतिर जानुभएछ, छोरी चाहिँ तपाईँ कहाँ कहाँ नै जानुभयो भनेर आत्तिएर खप्नु खानु थिएन। अनि मैले त चुप लाएर बस, ज्वाइँ आइहाल्नुहुन्छ नि भने। अनि अहिले त छोरी पनि खुसी भएको देखेँ, मलाई पनि खुसी लाग्यो। मेरो ज्वाइँ कति ज्ञानी हुनुहुन्छ, संस्कारी हुनुहुन्छ, बाहिर फेर कहीँ जानुहुन्न। ज्वाइँ आइन्दादेखि त्यस्तै गर्नु, अहिलेसम्म त राम्रो गर्नुभएको छ, अब पनि छोरीलाई राम्रो गर्नु, सधैँ तपाईँहरूको दाम्पत्य जीवन राम्रोसँगले बितोस्, राम्रोसँगले चलाउनु, दायाँ बायाँ कहीँ नजानु। अब मैले त भन्नु नै के नै छ र तपाईँलाई, मेरो भन्ने भनाइ नै यति नै त हो नि, गरी खाने भनेको तपाईँहरू हो। मेरो छोरीलाई कति माया गर्नुहुन्छ, सधैँभरि यसरी नै माया गर्नुहोस्। अनि फेरि दसैँमा आउँदाखेरि चाहिँ खुसीको खबर पनि लिएर आउनुहोस् है ज्वाइँ साहब।
ए तपाईँ टेन्सनै नलिनु न, तपाईँको छोरीलाई त म तलाएर राखिहाल्छु नि यहाँ।
हजुर, तलाउनुहोस्, दायाँ बायाँ गर्न खोज्यो भने एक दुई झापो हिर्काएर भए पनि तलाएर राख्नुहोस् है ज्वाइँ साहब। अब छोरी मान्छेको मन हो, कसैले भाँड्दैनन्, गाउँका फेरि मान्छे त्यस्तै छन्। अब घर परिवार मिलेर खाएको देख्यो भने यिनीहरूको घर परिवार कसरी बिगारिदिउँला भनेर त्यही बाटो कुरेर बसेका हुन्छन्। अनि छोरीले बाहिर फेरको कुरा सुनेर आएर केही भन्यो भने दुई चार थाप्पड लाएर भए पनि तलाएर राख्नुहोस् है ज्वाइँ साहब।
तपाईँ त्यसको त टेन्सनै नलिनु न, सबै थोक म मिलाइहाल्छु नि।
ज्वाइँ साहब, छोरीलाई दिनुहोस् त फोन।
हजुर हजुर, छोरीलाई
हजुर।
राख्नु।
कुरा गरिदिनु।
अँ आमा भन्नु त।
छोरी, तैँले ज्वाइँ साहब कति राम्रो पाएको छस्, अरूका बुढाहरू देखिनस्, बाहिर हिँड्ने, जाँडरक्सी खाने, केटीसँग लाग्ने, अझ त्यो मात्रै नभएर त होटलमा केटी लिएर सुद्धा गएर बस्छन्। अहिलेसम्म त ज्वाइँ साहबले त त्यसो गर्नुभएको छैन। ज्वाइँ साहबलाई माया गर्ने गर्नु। ज्वाइँ साहबले कहिलेकाहीँ ठुलो वचन गर्नुभयो भने नि मुखमुखै लाग्ने बानी नगर्ने। ज्वाइँ साहबलाई कामबाट आएको बेलामा, थाकेको बेलामा हातखुट्टामा तेल लगाइदिए, के खानुहुन्छ कसो खानुहुन्छ सोधेर खानेकुरा बनाएर दे है, सुनिस् नि।
सुने आमा सुने।
अनि फेरि दसैँमा आउँदा दुईजना मात्रै आउने होइन, तिनजना भएर आउने नि।
होइन के भने क्या आमा, अब हामी दुईजना छौँ, म तिनजना चाहिँ अर्को एकजना चाहिँ कहाँबाट लिएर आउनु भने तपाईँले? कि तपाईँ आउनु सँगै जाउँला तिनजना हुन्छ?
अब कहाँबाट ल्याउने कसरी ल्याउने त्यो कुरा मलाई सोधिराख्ने होइन। दसैँमा आउँदा जसरी भए पनि तिनजना भएर आउनुपर्छ, म त रिसाउँछु नि फेरि।
ल ल आमा, ल ल ल, भगवान्ले माथिबाट फुत्त झारिदिनुहुन्छ होला, अनि हामी तिनजना भएर आउँछौँ।
हेत्तेरी, मेरो छोरी त अहिलेसम्म बच्चा जस्तै छ क्या, अब तँलाई सबै कुरा भन्नुपर्ने?
अनि के भने त दुईजना होइन तिनजना भएर आउने। अब हामी भएको दुईजना बुढाबुढी हो त के घरको सासु ससुरालाई नि लिएर आउने भन्नुभयो?
अरू दुनियाँतिर कुरा नजोत, मलाई हजुरआमा बन्न मन छ, मलाई नातिना जे भए पनि एकजना चाहिन्छ लिएर आउने, बुझिस् नि?
बुझेँ आमा बुझेँ।
ल राखेँ मैले अहिले।
अचम्म छ भने हाम्रो आमालाई नि के हुन्छ कुनि, दसैँमा आउँदा तिनजना भएर आउने रे।
लु लु हिँड हिँड जाऊ।
आन्टी, तपाईँले छोरीलाई कति माया गर्नुहुन्छ है? मलाई नि तपाईँले छोरीलाई माया गर्दैन, मलाई पनि बिहे गर्न मन लाग्यो।
थ्यात लाटी, यति सानो उमेरमा बिहे गर्नुहुन्छ? नाबालिकामा बिहे गर्नु हुँदैन। बिहे भनेको 20 वर्ष कटेपछि बिहे गर्नुपर्छ, त्यही पनि 20 वर्ष कट्ने बित्तिकै नि बिहे गर्नु हुँदैन। 25-30 वर्षमा बिहे गर्यो भने ठिक्क हुन्छ। म तिमीलाई पढाइदिन्छु, लेखाइदिन्छु, अहिले बिहे गर्न किन हतार गरेको? दुःख पाइन्छ अहिले बिहे गर्यो भने।
मेरो नि आमा भएको भए मलाई नि यसरी माया गर्नुहुन्थ्यो होला है।
नानी, म तिम्रो आमै हो क्या, मलाई नै आमा मान न, किन मन दुखाकी? मन दुखाउ नदुखाउ के, मैले तिमीलाई आमा जस्तै माया गरेको छु, आमाले जस्तै पढाइ लेखाइ गराउँछु, ठुली भएपछि बिहादान गरिदिन्छु, अनि बिहादान गरेर पनि बाहिर पठाउँदिनँ, यही घरमा राख्छु। यो घरमा घर ज्वाइँ भएर बस्ने भए मात्रै तिमीलाई बिहा गरेर पठाउँछु, किन भनेपछि तिमीले घरमा कति दुःख पायौ, त्यो दुःख हेर्न चाहन्न म। मेरै साथमा राखेर सुखले जिन्दगी कटाइदिन्छु, तिमी पिर नमान, हुन्छ?
हजुर, सँगै सँगै बस्छु म।
ल म सँगै राख्छु।
गुरु कसरी हुन्छ त्यो ईश्वर र मेनुकाको जोडी छुटाइदिन पर्यो। मैले के गर्नुपर्छ म गर्छु।
मबाट त्यस्तो पाप हुँदैन। जाऊ तिमी उन्तै जाऊ।
म कहीँ जाँदिनँ गुरु, मलाई तपाईँबाट मात्रै आशा छ, भरोसा छ, तपाईँले नै यो काम गर्न सक्नुहुन्छ। बिन्ती छ मेरो, यो बिन्ती ढोग स्वीकार्नुहोस्। बरु म जे गर्न पनि तयार छु, तपाईँलाई जति पैसा दिन पनि तयार छु, हजुरको जे भन्नुहुन्छ म त्यही सेवा गर्छु। बस तिनीहरूको जोडी छुटाइदिनुहोस्। बरु म तपाईँको खुट्टा ढोगौँ कि के गरौँ भन्नु।
होइन होइन, मबाट त्यो अर्काको जोडी छुटाउने काम हुँदैन। जाऊ उन्त गएर बरु भन, मबाट त्यस्तो काम, मैले त्यो कसैको जोडी छुटाउन लागि यहाँ बस्या होइन।
हेर्नु गुरु, म अब कहाँ जानु? मैले जानुपर्ने ठाउँ जति सबै गइसकेँ, सारा संसार धाइसकेँ, भाकिसकेँ, केही सिप लागेन मेरो। मैले गर्नुपर्ने जति सबै कुरा गरेर म हार खाएर म तपाईँबाटमा ठुलो आश लिएर आएको छु। बिन्ती, मेरो बिन्ती सुनिदिनुहोस् गुरु।
त्यो केटामा त्यस्तो गुण के छ र तिमी त्यो केटालाई यति मरिहत्या गर्छौ?
अब त्यो केटाको गुणै सम्झिने हो भने त त्यो केटाको खासै त्यति धेरै ठुलो गुण त मैले पनि देखाएको छैन गुरु, तर मेरो मन छ नि, मेरो मनमुटुमा उही बसिसक्यो। उसलाई म दिन रात उसैलाई सम्झिन्छु, उसकै यादमा तडपिन्छु। ऊ बिना सास फेर्न पनि गाह्रो भयो जस्तो हुन्छ, बाँच्नै सक्दिनँ। अब उमा के गुण छ त मलाई थाहा छैन, तर मैले चाहिँ उसलाई माया गर्छु।
होइन होइन, त्यो केटाको दिमागबाट तिम्रो दिमागबाट त्यो केटा फालिदेऊ र मबाट यो पाप कदापि पनि हुँदैन,
दिमागमा मात्रै भएको भए त फ्याल्थेँ नि गुरु, अब यहाँ मेरो मनमा नि छ नि त ऊ। मनबाट कसरी फ्याल्नु, दिमागबाट मात्रै फ्यालेर भएन, मन मुटुमा बसेको छ।
मबाट यो काम हुँदैन र जाऊ तिमी अन्तै,
म कहीँ पनि जान्न, यो काम हुने भनेको हजुरबाटै हो, हजुर नै हो ज्ञानी। अरू मैले यति धेरै ज्ञानी मान्छे कोही चिनेकै छैन, हजुरलाई नै मैले देखेको हो यति ज्ञानी मान्छे। हजुरले नै सक्नुहुन्छ, मेरो लागि हजुरले नै गरिदिनुपर्छ, गरिदिनुहोस् न, बिन्ती छ।
मबाट यो पाप हुँदै हुँदैन।
तपाईँलाई पाप लाग्छ भन्ने डर छ गुरु? त्यसो भएदेखि ठिक छ, कति पाप लाग्छ के लाग्छ त्यो सबै पाप म भोग्न तयार छु। हेर्नुहोस्, तपाईँले त्यो पाप जति सबै मेरो टाउकोमा हालिदिनुहोस्, तर मेरो लागि त्यति धर्म गरिदिनुहोस्, नत्र म मर्छु गुरु, मर्छु। यो त्रिशूल छ नि, यसैले म आफ्नो पेटमा रोपेर हुन्छ कि छातीमा रोपेर हुन्छ कि बरु म मर्न पनि तयार छु। तपाईँलाई ठुलो धर्म हुन्छ, पाप जति सबै म भोग्छु,
त पाप बोक्ने हो त,
म भोग्छु, सबै पाप भोग्छु।
म केही गरौँला, आज तिमी जाऊ भोलि आऊ।
आज किन जाने म गुरु? के सोच्नुपर्छ र तपाईँले? केही सोच विचार गर्नु पर्दैन। यदि तपाईँले आज सोच्ने भन्नुहुन्छ भने खै मलाई यो त्रिशूल दिनु, म मर्छु बरु यसैले गोपेर।
होइन यो त नछ,
तपाईँले यो दुखी चेलीको यति पीडामा छु, मेरो चित्कार सुनिदिनु भयो भनेदेखि त तपाईँलाई त्योभन्दा ठुलो धर्म अरू केही हुँदैन। तपाईँलाई केही पाप लाग्दैन, तपाईँलाई धर्मै धर्म लाग्छ। जति पाप भोग्नु परे पनि मै भोगौँला, तपाईँ धर्म मात्रै भोग्नुहोस्, धर्म पाउनुहोस्। मेरो माया मलाई दिलाइदिएर धर्म पाउनुहोस् तपाईँले।
त्यही त म केही गरौँला, तिमी अहिले जाऊ भोलि आऊ।
केही गरौँला भनेर हुन्न कि आजै गर्नुहोस्, अहिले गर्नुहोस्। म त कस्तो छटपटी हुन्छ, गाह्रो भइसक्यो मलाई। कि मलाई यही त्रिशूलले रोपेर मारिदिनुहोस् कि अरू थोक गरेर मारिदिनुहोस् मलाई, नत्र मलाई के गर्ने हो, आजै गरिदिनुहोस्, आजै उपाय गरिदिनुहोस् मलाई। गुरु बरु भन्नुहोस् न, तपाईँलाई कति पैसा चाहिन्छ, मैले के गर्नुपर्छ, म तपाईँलाई जति पैसा भन्नुहुन्छ त्यति पैसा दिन्छु। मेरो ज्यानै माग्नुहुन्छ भने पनि म तपाईँलाई मेरो बरु ज्यानै दिन तयार छु, त्यति गरिदिनुहोस्।
तिमीले अति नै गर्यौ, जति पाप जति लाग्नु तिमीले नै लागोस्, तिमी जाऊ भोलि आऊ अनि म त्यो काम गरिदिन्छु।
अह हुन्न गुरु, म त भोलि आउँदिनँ, मलाई आजै गर्नु पर्यो, मेरै अगाडि गर्नु पर्यो, मेरै अगाडि गर्नुहोस्।
होइन अब त्रिशुल जप्नुपर्छ, टाइम लाग्छ, म जपेर सबै रेडी गर्छु, भोलि आऊ। तर यो कुरा चाहिँ गोप्य हुनुपर्छ नि, फेरि कसैलाई पनि थाहा हुनु हुँदैन।
यो कुरा म कसैलाई भन्दिनँ गुरु, यो कुरा एकदम गोप्य रहन्छ। तपाईँ नै मेरो गुरु हो। अब मैले चाहेको कुरा हो, म किन गोप्य राख्दिनँ थिएँ र, म कसैलाई यो कुरा भन्दिनँ, एकदम गोप्य राख्छु। तर यो जप सुरु गर्नु न, मन्त्र सुरु गर्नु न,
ल ल तिमी जाऊ, म उ गर्दै गर्छु।
राम्रोसँग गर्नुहोस् है गुरु।
ओ
यो बुहारीको चालामाला कति पनि ठिक छैन। हाम्रो घरको इज्जत गयो, कुलको इज्जत गयो। यसरी खै कति दिन चल्छ र?
अलिक सरेर बस्नु न, यसरी सही जति दिन चल्छ चल्छ। महाराजले महारानी सवारीको फेरि।
न सुनको।
बुहारी फोन लाउड स्पिकर गर्दा यहाँ राम्रो सुन हामीलाई।
हेलो, किन नबोलेकी?
अँ भन न प्रकाश।
मैले त तिम्रो यादले गर्दा 3 दिन भयो नि भातै नखाएको।
अनि खाऊ न त, तिमीलाई भात खान कसले रोकेको छ त अनि?
होइन नि, तिम्रो साह्रै याद आउँछ नि पुराना दिनका।
अनि तिमीलाई चाहिँ मेरो याद किन आउने हौ? भात खानलाई पनि याद आउँछ त भने भात पकाउ खाऊ अनि बस न। अनि
क्या तिमीले बिर्स्यौ क्या त्यत्रो पहिला? ल परेको
के कुरा गर्छौ हौ प्रकाश तिमी?
बिहे अगाडिको तिम्रो र मेरो माया कस्तो थियो है?
खै कस्तो थियो थाहा भएन मलाई। अनि आज एक्कासी कहाँबाट सम्झ्यौ अनि यस्तो कुरा गर्छौ त?
मैले
नचाहिने नचाहिने कुरा नगर न।
एकजना साथीसँग नम्बर मागेको थिएँ अनि त्यही भएर सम्झेको नि।
अनि यत्रो दिन चाहिँ अनि तिमीलाई खाना रुच्यो, अनि 3 दिनदेखि चाहिँ अनि खानै नखाइकन किन बस्यो त? अनि खाना खाऊ न त। अनि खाना खान पनि मलाई फोन गर्नुपर्छ त।
जुन दिन तिमी मेरो घरमा आयो त्यो दिनदेखि पहिलाको पुरानो याद आयो नि।
हेर तिमी झाँक्री हो, झाँक्री नै भएर बस, नचाहिने नचाहिने कुरा गरेर बस्या।
मिल्छ भने भेटौँ न हामी, कस्तो देख्न मन लाग्छ।
अब तिमीलाई भेट्नै मन छ भने अब हाम्रै घरमा आऊ न, बुवासँग नि भेट हुन्छ, आमासँग नि भेट हुन्छ, अनि बहिनीसँग नि भेट हुन्छ। घरको सबैजना घरमै हुनुहुन्छ, सबैजनासँग बसेर बरु खाना यहीँ खाएर जाउला, आऊ न त हो।
नआउने बुवा मम्मीसँग पनि के भेट्नु, तिमीसँग एकान्तमा कुरा गर्न मन छ।
होइन, के कुरा गरेको के प्रकाश तिमीले? अब एकान्तमा कुरा गर्यो भने कुरै गर्ने, अब घरमा आएर कुरा गर्यो भने कुरै गर्ने। गर नि त ल, के कुरा गर्नु छ गर नि त, यहीँ गर, भेटेर गऱ्यो भने गर्ने त्यही कुरा हो के रे।
होइन नि, विगतका सबको कुरा मन, सब कुरा मन खोलेर गर्न मन छ।
ल प्रकाश, अब यो कुरा चाहिँ छोडिदेऊ, अब भेट्न मन लागेछ भने घरमा आऊ, नभए चाहिँ अब पछि कुरा गरौँला।
भन तिमीलाई के ल्याइदिउँ? आँप ल्याइदिउँ, काँक्रो ल्याइदिउँ? तिमीलाई पहिला आँप कतिको मन पर्थ्यो नि,
अब तिमीले कोसेली लिएर आउने जस्तो कुरा मैले यो ल्याइदेऊ के भन्नु, तिमीलाई जे मन छ त्यही लिएर आऊ।
पहिला आँपको ढोकमुनि बसेर खुब खान्थ्यौ नि आँप गफ गर्दै।
अब हाम्रो गाउँमा टन्नै आँप पाइन्छ, खायौँ होला नि त्यति बेला। अब अहिले तिमीसँग तिम्रो घरमा जे छ त्यही लिएर आऊ, अब भए लिएर आऊ, नभए नलिएर आउँदा पनि हुन्छ। अब हाम्रो आफ्नै त घर हो, लिएरै आउनुपर्छ भन्ने छैन।
होइन, मिल्छ भने तिमी यता आऊ, म घरमा त आउँदिनँ।
अनि नआउने भए अहिलेसम्म चाहिँ के लिएर आउँ भनेर किन भनिरह त? अनि मेरो त अब घरमा टन्नै काम छ, निस्किन मिल्दैन।
मैले भनेको एकान्तमा भेटौँ अनि त्यहीँ लिएर आउँछु भनेको नि।
ए एकान्त कुना चोकको भनेको? ए मैले त के पो बुझेछु, एकान्त चोकको आँप ल्याउने रे। हुन्छ, एकान्त चोकको ल्याए नि हुन्छ, जहाँको ल्याए पनि हुन्छ, आँपै त हो के रे।
होइन, मैले एकान्तमा भेटौँ भने मैले एकान्त बनाएको भनिनँ।
ए हुन्छ के हुन्छ, एकान्त कुनाको ल्याए नि हुन्छ, जहाँको ल्याए नि हुन्छ, तिमीलाई जहाँको मन लाग्छ लिएर आऊ के। किन त्यही एउटा कुरा भनिरह भने त मैले जहाँको होइन हुन्छ भनेर।
त त्यो केटासित आफै जान्छेस् कि बोलाएर टिका टालो गरिदिउँ?
के कुरा गर्नुभएको क्या आमा तपाईँले? म हजुरको बुहारी, अनि फेरि अरू केटालाई टिकोटालो गरेर चाहिँ किन पठाउनु पर्यो त?
त्यसो हो भने तँलाई त्यो केटाले किन फोन गर्यो त?
अनि फोन गर्दैमा के भयो त आमा? बरु हजुरलाई टिकाटाला नै गरिदिन मन छ भनेदेखि नानीको चाहिँ टिकाटाला गरिदिउँ, केटो पनि असल छ, नानीलाई धेरै माया गर्नुहुन्छ उहाँले।
ए केटो असल छ, धेरै माया पनि गर्छ। तँलाई कसरी थाहा भयो? तँलाई कसरी थाहा भयो?
ल आमाले कस्तो कुरा गर्नुभएको के? अब अघि हजुरले सुन्नुभयो नि त, अब म बिहे गरेर आइसके मान्छेलाई त त्यसो भन्ने मान्छेले नानीलाई त झन् कति माया गर्छ सोच्नु त।
त्यसको आनी बानी, त्यसले के खान्छ कहाँ जान्छ तँलाई सबै कुरा थाहा भयो होइन? अनि त्यति मात्रै नभएर माया पनि गर्दो रहेछ भन्ने कुरो पनि थाहा भयो।
होइन
भनेपछि तेरो केही न केही त छ त्योसित।
हजुर पनि थाहा नभएको कुरा नभन्नु न आमा। अब अघि नै हजुरले फोन गर्दाखेरि के के भन्नु सबै सुनिहाल्नु भयो के अरे। अब मलाई त त्यसो भन्ने मान्छे, म बिहे गरेर आइसकेँ, उहाँलाई थाहा छ उहाँले त्यसो भन्नुहुन्छ भने चाहिँ अब नानीको त बिहे भएको छैन, उहाँलाई सुखले राख्नुहुन्छ पो भन्न खोजेको त। हजुरले फेरि नराम्रै बुझिहाल्नुहुन्छ त। अनि
सुखले राख्छ भनेर त्यो केटाले चाहिँ कसरी थाहा पाउनु तपाईँले? कुनै प्रमाण छ तपाईँसँग?
ए नानी, हजुरलाई अब मैले सुखले राख्छ भनेर त के प्रमाण दिएर दिनु क्या? आफ्नो पनि अलिकति बानी बेहोरा गतिलो भयो भने त त्यत्तिका माया गर्ने मान्छेले सुखले राखिहाल्छ नि। अब मलाई पनि त यहाँ आएर यस्तो दुःखले बस्नुपर्छ, हजुरहरूले मलाई यस्तो हेला गर्नुहुन्छ भनेर त मैले पनि त सोचेको थिएन नि।
हेला गर्छन्, दुःख दिन्छ भने के खान बस्ने त? सरक्क उठेर जाने हो नि त।
अनि
अरूसित हिमचिम परेको छ, अरूसित फोनमा कुरा हुन्छ, अरूले माया गर्नुपर्छ, अरूले माया गरेछ, अनि कहाँबाट हाम्रो घरको माया पच्छ त?
ए आमा, हजुरले किन कुरा नबुझ्नु भएको क्या? मैले हजुरको छोरासँग बिहे गरेर आइसकेँ, अब म कोहीसँग जाँदा पनि जाँदिनँ, मलाई कसैले माया देखाउँदैमा म उनीहरूको पछि लागेर जाँदा पनि जाँदिनँ। जाने भएदेखि पहिल्यै गइसक्थेँ।
किन फोन गर्नु त? दुनियाँ केटासँग किन फोन गर्नु? किन फोन गर्यो त्यसले? मलाई यो कुरा सत्य तथ्य चाहियो। अर्काको स्वास्नीलाई किन फोन गर्छ?
अनि मैले गरेको होइन नि त आमा, उहाँले गर्नुभयो हो।
अनि त्यसले किन फोन गर्यो त? केही हिमचिम केही बोलचाल नभइकन एक कोरो केटाले फोन गर्छ?
अब त्यो चाहिँ उहाँलाई नै सोध्नु आमा, मलाई थाहा छैन। अब मैले गरेँ होइन, उहाँले गर्नुभयो, मैले उठाइदिएँ। अब किन गरिस् के गरिस् भनेर चाहिँ उहाँ आफैलाई सोध्नु, मलाई थाहा छैन।
होइन भाउजू, एउटा बिहे भएको मान्छे तपाईँ, केटी मान्छे, तपाईँले अरूले फोन गरे अरूसँग फोन गरेर गफ लाएर बस्छु भनेर कसरी भन्न सक्नुभएको त?
ए नानी, मैले कोसँग त्यसरी गफ लाएर बसेँ? अब हजुरहरूकै अगाडि फोन आयो, अब हजुरहरूकै अगाडि त्यसरी बोले हो, म एकान्तमा गएर कसैसँग बोले पनि होइन। हजुर त कुरो बुझ्नु।
होइन, मैले त बुझेँ, आफ्नो घर परिवारबाट नै टाढा हुने काम, नराम्रो हुने काम आफै गर्नुहुन्छ तपाईँ, अनि कसरी राम्रो भन्छ नि त आमाले तपाईँलाई?
त्यस्तो होइन नानी, त्यस्तो हुन्थ्यो भनेदेखि पहिल्यै तपाईँको आमाले मलाई खाल्डो खनेर पुर्न लाग्नु भएन कि, जङ्गलमा लगेर बाँधिदिनु भएन कि, मरी भनेर जङ्गलमा फालिदिनु भएन कि, त्यति बेला गइहाल्थेँ नि।
त्यति मात्रै नभएर मैले सासूलाई मार्न लाइन कि त्यो पनि भन्न किन छुटाएको? त्यो पनि भन्नु पर्थ्यो नि।
त्यो सब झुटो हो आमा, मैले हजुरलाई कहिले पनि कसैलाई मार्न लगाएकी छैन।
बाहिर बाहिर केटाहरूसित लाएर केटाले सिकाउँदो रहेछन् के छोरी, तेरी आमालाई यस्तो गर उस्तो गर, नत्र अर्काको स्वास्नी अर्का घरमा गइसकेको, अर्काकी घरकी कुलकी बुहारी कसैले फोन गर्छ? त्यो सुरेशसित कत्रो हिमचिम भयो। तँलाई मैले पहिल्यै भनेको थिएँ त, तँ यहाँ बाहिर हुँदाखेरि यस्तो गर्छे तेरी भाउजू उस्तो गर्छे, सूर्यले काखामा बोकेको, त्यहाँ माथि नभएर त्यो झाँक्रीले त्यत्रो लीला, अझ त्यो झाँक्रीले पनि ऊ हाँस समाउँछ।
उहाँले त अझ मलाई बचाएर लिएर आउनुभयो आमा। हजुरले त मरी भनेर फालिदिनु भएको थियो, धन्न उहाँ दाइ पुग्नु भएछ र म बाँचेँ।
सबै दाई हुन् उसका, सबै दाई भाइ मामा ससुरो, कान्छो ससुरो जेठो ससुरो, उसका त सबै नातेदार हुन्छन्। केटा मान्छे भरि सबै नाता लाग्ने हो उसको।
ल नानी, तपाईँ आफै भन्नु त, तपाईँलाई कोही रिलेटिभ दाजुभाइले फोन गर्यो भने तपाईँको आफ्नो त्यो बोयफ्रेन्डै त्यस्तो भन्ने हुन्छ त?
त्यो त मैले बुझेँ भाउजू। अब तपाईँ त मैले कति विश्वास गरेको थिएँ, कति माया गरेको थिएँ, आमा नै छुच्चो, आमा नै नराम्रो भनेर मैले कतिचोटि भनेँ आमालाई। तर तपाईँ त हेर्नु त, काखी मुनि प्याज राखेर आमालाई कुटेर ज्वरो आयो भने नाटक गरेर हरेक गर्नुहुन्छ तपाईँ, अनि कसरी विश्वास गर्छन् त घर परिवारले?
अनि त्यो त अनि तपाईँको आमाले पनि त अत्याचार गर्नुहुन्छ, अनि कहिलेकाहीँ त मैले पनि दिमागमा कहाँ के के हुन्छ, कहिलेकाहीँ त गल्ती भइहाल्छ नि मबाट पनि, म पनि त मान्छे हो नि नानी।
मलाई अरू कुरा थाहा छैन, ल गल्ती भयो कसले के कति गर्यो थाहा छैन, त्यो केटो कुन हो, त्यो केटासित कि जा कि म टिका लाएर बिदाबारी गरेर पठाइदिन्छु। भयो, तँलाई पनि हामी राम्रो भएनौँ, हामी पनि तेरो लागि राम्रो भएनौँ, कुरो सिद्धो त।
अब मलाई त हजुरहरू सबैजना राम्रै लागेको छ, राम्रै हुनुहुन्छ। अब हजुरहरूलाई म राम्रै लागिनँ भने त यसमा मैले के गर्न सक्छु र? मैले गर्न सक्ने जति त गरेकै हो।
सक्दिनँ म योसित सक्दिनँ, म नसक्ने भएँ, हारेँ म हारेँ। केटासित फोन गर्दा पनि ओल्टे पोल्टे कुरो मिलाउँछ, केही गल्ती काम गर्यो भने पनि तैँले यस्तो गर्यो उस्तो गर्यो भनेर कुरो छिनछिनमै मिलाइहाल्छ। अब म बाहिर देख्दाखेरि छुची प्याक्क बोलिदिन्छु, ऊ भित्रभित्र खाल्टो खन्छ। के गर्ने मैले सकिनँ के, जोसित बोले पनि जोसित हिँडे पनि काखामा बोके पनि काखामा लिएर हिँडे पनि मैले मेरो घरको बुहारी भनेर राख्नुपर्ने। मलाई कति अन्याय र अत्याचार भएको छ भन्ने कुरो त मलाई मात्रै थाहा छ के। आफ्नो घरको बुहारी, आफ्नो यत्रो घरको कुलकी बुहारी त्यसरी केटासित हिमचिम गर्दाखेरि हाम्रो इज्जत कहाँ गएको होला भन् त छोरी? मैले कति सहने के।
होइन, त्यसरी कोसँग हजुरको इज्जतै जाने गरेर चाहिँ हिमजिम गरेर हिँड्ने क्या आमा?
अब कतिवटासित भन्ने हो र, एउटा भए पो फ्याट्ट यही भन्ने।
अलिकति भगवानको पनि डर मान्नु क्या आमा, सबै उहाँले देखिराख्नु भएको हुन्छ।
खोइ हामीलाई त बोक्दैन नि त कोही केटाले, हामीलाई त कसैले फोन गर्दैन नि त। हामीलाई पनि त गर्न पनि मेरा पनि दाजुभाइ होलान्, मेरा पनि माइती होलान्, मेरा पनि आफन्त होलान्। मलाई त कसैले खोइ तँ यस्तो उस्तो, ए तिमीलाई काखमा बोक्ने, घाँस काट्ने ठाउँमा चप्पल बोकिदिने, घरमा ल्याएर काखमा बोक्ने।
अनि आमा हजुरले मलाई मरी भनेर नफालेको भए उहाँहरूले मलाई बोकेरै लिएर आउनु हुँदैन थियो नि। अनि हजुरले आफैले मरी भनेर फालेपछि अब बाटोमा मान्छे भेटाउँदा भेटाउँदै बिहोस मान्छे भेटाइरहेछ, अब यत्तिकै छोडेर त कसले हिँड्छ र?
अस्ति लौ छिन छिनमै झाँक्रीले कुरा फेर्यो। एकैछिन अगाडि अब गएर के के टुना मुना लाइ कि के गरी मैले देखेँ होइन, भगवान् जानुन्। एकैछिन अगाडि तपाईँको चुलोभित्रको मान्छेले यस्तो गरे, तपाईँलाई धेरै दुःख दिएको छ भनेर भन्यो। फेरि त्यसको 2-4 दिन पछाडि सासु बुहारी जाँदाखेरि होइन तपाईँको त कुल, यो कुल खानदानको भित्रको चुलोभित्रको त मान्छे होइन, यो त बाहिरी मान्छे हो। लौ छिन छिनमै
अनि मैले हजुरलाई भनेको थिएँ त, त्यो धामी झाँक्रीको विश्वास हुँदैन आमा, नजाम भनेर मैले हजुरलाई त्यत्रो बाटामा आएर पनि त्यत्रो सम्झाएको, होइन जानुपर्छ बुहारी, धामी झाँक्रीको विश्वास हुन्छ, तिनीहरूले त देखेको जस्तै गरी भन्छन् भनेर अब हजुरले लानुभयो। अब गएँ म, अब हजुरले उल्टै मलाई दोष हाल्नुहुन्छ। अब यसमा त म के गर्न सक्छु त भन्नु?
के गर्नुपर्छ के गर्नु पर्दैन, के कुरामा थाहा छ के कुरा थाहा छैन, त्यो तैँले मलाई सिकाइराख्नु पर्दैन। म तँभन्दा पनि 2-4 वर्ष अलिकति अगाडि जन्मेको, मलाई थाहा छ। तँ हिजो आएर मेरो घरमा भित्रेर धेरै शासन लाउन नखोज मलाई।
आमा त्यही केटाले जिम्मा लगाएर आउँ।
हिँड छोरी, यसलाई जसरी भए पनि त्यही केटासँग जिम्मा लाउनुपर्छ। राख्दिनँ म तँलाई यो मेरो घरमा।
होइन यो तपाईँहरूले के कुरा गर्नुभएको के? लौ न।
मैले म्यानुका बुढाबुढी छुट्याइदिने काम गरेँ, तिमी मलाई साथ दिन्छौ?
मैले तपाईँलाई साथ त किन नदिनु र, मैले पनि चाहेको त्यही हो। तर तिनीहरूको बुढाबुढी छुटिसकेका त छैनन् नि त।
त्यही त, म मन्त्र गर्ने मान्छे, म मन्त्र गरेर छुट्याइदिन्छु।
यदि तपाईँले मन्त्र गरेर तिनीहरू छुट्छन् भनेदेखि के मन्त्र गर्नुपर्छ, कसरी गर्नुपर्छ, कहाँ गएर गर्नुपर्छ, त्यो तपाईँले गर्नुहोस् के, म तपाईँलाई साथ दिन्छु।
त्यही त, म तिनीहरूलाई मन्त्र हानेर छुट्याउँछु, तिमीले मलाई फुल साथ देऊ।
चिन्तै नगर्नु न तपाईँले। मैले पनि चाहेको कुरा भनेको त्यही हो। तिनीहरू कसरी छुट्छन्, कहिले छुट्छन्, मैले त चाहेकै कुरा यही हो। मैले तपाईँलाई किन साथ नदिनु र? मैले तपाईँलाई कसरी साथ दिनुपर्छ, के गर्नुपर्छ भन्नुहोस्, म त्यो गर्न तयार छु। तर तिनीहरू चाहिँ जसरी हुन्छ छुट्नु पर्यो। मन्त्र गरेर भए पनि, पूजापाठ गरेर भए पनि, अब के गरेर हुन्छ क्या, त्यो गर्नुहोस्, छुटाउनुहोस् तिनीहरूलाई। मलाई त त्यसको लोग्ने चाहिँ चाहिएको हो, अरू कुरासित मलाई केही मतलब छैन।
मलाई चाहिँ उसको स्वास्नी चाहिएको,
उसको स्वास्नी तपाईँलाई चाहिँ किन चाहिएको नि?
त्यो मेरो पुरानी लवन्य हो नि, त्योसँग मेरो पहिला धेरै लभ परेको थियो। उसको आमाले उसको इच्छा विपरीत ईश्वरसँग बिहे गरिदिएको, त्यही भएर म उसलाई अझै पनि भुल्न सक्दिनँ। त्यही भएर त मैले यो झाँक्री काम सिकेको।
ए, त्यो तपाईँको पहिलाको प्रेमिका पो हो?
हजुर
ओहो, त्यसो भए त झन् एकदमै राम्रो भयो। हामी दुईजनाको चाहना भनेको तिनीहरू दुईजना जसरी हुन्छ अलग हुनु पर्यो, होइन त?
हजुर,
अब हामी दुईजना मिल्ने, तिनीहरूलाई अलग गर्ने।
तिम्रो प्रेमिका पनि पाउँछौ, मैले मेरो प्रेमिका पनि पाउँछु।
मैले मेरो प्रेमी पाउँछु, तपाईँले तपाईँको प्रेमिका पाउनुहुन्छ। हामी दुइटैको फाइदा छ यसमै।
अबदेखि लागि पर्नुपर्छ।
अब लागि पर्ने होइन गुरुबा, लागि परेर मात्रै हुँदैन। कसरी हुन्छ, के गरी हुन्छ, टुना मुना तन्तर मन्तर फन्तर सबै थोक गर्नुहोस् तपाईँले। मैले आफ्नो ठाउँबाट गर्नुपर्ने मैले गर्छु। तिनीहरू दुइटालाई कहिले मिलन नहुने गरी सदा सदाको लागि छुट्याइदिनुपर्छ। अब
त्यो त मेरो पुरानो लवन्य हो, त्यही भएर जसरी हुन्छ तिनीहरूलाई कसरी हुन्छ छुटाउनै पर्छ।
मलाई त यो कुरा थाहा थिएन त्यो तपाईँको प्रेमिका हो भनेर, तर हो रहेछ, ठिकै भयो। मलाई त ईश्वरसँग बिहे गर्नु परेको हो, जसरी नि बिहे गर्न पाए त भइहाल्यो नि।
मैले पनि म्यानुकासँग बिहे भयो भने यो झाँक्री काम पनि छोडिदिन्छु।
हो, अब तिनीहरू दुइटालाई छुटाउनु पर्छ। म ईश्वरसँग बिहे गर्छु, तपाईँले त्यो मेनुकासँग बिहे गर्नु, अनि झाँक्री काम छोडिदिनु, अनि त्यही टाढा गएर बस्नु क्या। अनि त्यसपछि यो घरमा कहिले फर्केर आउन नपाओस्, त्यही ईश्वर र मेनुकाको कहिले भेटै नहोस्, अनि हाम्रो बिहे हुन्छ तिनीहरूसँग, सकिहाल्यो नि कुरा।
अब हामी दुईजनाकै लक्ष्य एउटै रहेछ, हामीले चाहेको कुराहरू एउटै हो क्या, हाम्रो चाहना अब भनौँ न एउटै उसबाट पुरा हुन्छ। यो खुसियालीमा आज तपाईँ र म जाउँ हिँड्नु, होटेलमा गएर अब पार्टी गरौँ भनौँ न। यो खुसियालीमा के के खान मन लाग्छ तपाईँलाई, के मनपर्छ त्यो खाउँ, मलाई के मनपर्छ त्यो खाउँ। बियर खानुहुन्छ कि रम खानुहुन्छ कि अरू अरू के के हुन्छ नि, जे मनपर्छ त्यही खानु होला तपाईँले। जाउँ हिँड्नु।
होइन, म जाँदिनँ, म झाँक्री जस्तो मान्छे, फेरि सबैले चिन्छन्, म जाँदिनँ। बरु तिमी आफ्नो लक्ष्य पुरा गर, म आफ्नो लक्ष्य पुरा गर्छु। हाम्रो लक्ष्य पुरा भएपछि बरु पार्टी गरौँला, आज चाहिँ नगरौँ।
होइन क्या गुरु, अब लक्ष्य पुरा भइसकेपछि त अब तपाईँ त्यो केटीसँग बिहे गरेर रमाउनु पर्यो, अब म मेरै मायालुसित बिहे गरेर रमाउनु पर्यो, अनि त्यतिखेर त बरु मिल्दैन क्या। जाउँ हिँड्नु, अहिले जाउँ, आउनु।
होइन, आजै चाहिँ नजाउँ होला, बरु पछि नै जाउँला।
जाँदै नजाने त।
आज चाहिँ नजाऊँ, अब सबैले चिन्छन् मलाई।
तर म यो कुरामा चाहिँ ढुक्क भएँ कि तपाईँले यो काम गर्न सक्नुहुन्छ भनेर, तिनीहरूलाई कहिले मिलन नहुने गरी छुट्याउनुहुन्छ भनेर म ढुक्क छु है त।
हुन्छ, ढुक्क बस, जसरी पनि छुटाउँछु मैले।
जसरी पनि छुट्याउनु है।
हस्,
हुन्छ।
ल।
कहाँ लग्नु भएको भने तपाईँहरूले?
तँ कहाँ जानुपर्छ गइहाल, तँलाई मेरो घरमा एकछिन पनि राख्दैन। यदि तेरो भविष्य हुन्छ भने बोला त्यो केटालाई, म त्यही केटासँग टिकाटालो गरेर हाँसी हाँसी पठाइदिन्छु। तर मेरो घरमा म एक रात एक दिन एक सेकेन्ड पनि अब राख्न सक्दिनँ।
ए तपाईँहरूले मलाई त्यो केटासँग जा भन्न पो यहाँसम्म ल्याउनु भएको? उहीँ भने भए नि भइहाल्थ्यो नि, उहीँ भने भए पनि म जाने होइन, यहीँ लिएर भने नि म जाने होइन, म केही गरी जाने होइन।
कहाँ जानुपर्छ जा, तर मेरो घरमा म अब राख्दिनँ।
अब हजुरले राख्दिनँ भनेर के गर्नु, म त्यो घर छोडेर कहीँ पनि जाँदिनँ।
भाउजू, त्यो घरमा बस्ने भए त आफ्नो चर्तीकरण राम्रो देखाउनु पर्यो नि त। के हो तपाईँको पारा?
तपाईँले मेरो के चर्तीकला चाहिँ नराम्रो देख्नुभयो नानी? मैले राम्रै गरेँ नि तपाईँहरूलाई नराम्रै लाग्ने, नराम्रो गरेँ नि नराम्रै लाग्ने। अब मैले त्यस्तो नराम्रो चर्तीकलै देख्ने गरी त केही गरेँ जस्तो लाग्दैन।
राम्रो गरे पनि नराम्रो देख्ने, नराम्रो गरे पनि राम्रो देख्ने भनेर त्यही भएर नराम्रो काम गर्दै हिँडेको होइन।
छैन आमा, मैले कहिले पनि नराम्रो काम गरेर हिँडेको छैन। हजुरले त राम्रै काम गरे भने नराम्रै देख्नुहुन्थ्यो। अब उहाँलाई अब मैले त्यस्तो नराम्रै गर्ने भए त हजुरको अगाडि म बोल्दै बोल्दैन थिएँ।
मलाई अरू केही थाहा छैन, लम्बाइ चौडाइ कुरा गरिराख्नु पर्दैन। मैले कुरा बुझेँ, सर्लक्क मेरो घरबाट निस्केर गइदिए हुन्छ, नत्र त्यो केटा बोलाइदिएदेखि मैले हाँसी हाँसी लु तिमीहरूको जिन्दगी फलोस् फुलोस् सुखमय होस् भनेर म आशीर्वाद दिएर पठाउँछु।
अब हजुरलाई त्यस्तै लाग्छ भने हजुर आफैले त्यो केटालाई बोलाउनु, कुरा गर्नु। अब मबाट त त्यस्तो केही छैन।
मैले चिन नजान किन बोलाउने?
म त जे हो मैले हजुरलाई भनिदिइसकेँ, मबाट नराम्रो केही पनि छैन। अब हजुरलाई त्यति नै डाउट लाग्छ भनेदेखि को हो के हो त अब हजुरलाई थाहा होला नि त। अब हजुरले भनिराख्नु भयो, अब हजुरले बोलाउनु नानी, तपाईँहरू बोलाउने भए बोलाउनु, जे गर्नुहुन्छ गर्नु। म चाहिँ अब यो घर छोडेर कहीँ जाँदा पनि जाँदिनँ। तपाईँको दाइसँग मैले बिहे गरेर आइसकेँ। अब घरिघरि बिहे गर्दै हिँड्ने कुरा पनि हुँदैन। हाम्रो समाजमा त घरिघरि बिहे गरेर जाने चलन पनि छैन। मैले एउटा बिहे गरिसकेँ, अब फर्स्ट पनि त्यही हो, लास्ट पनि त्यही हो। अब तपाईँहरूलाई मैले अन्तिम निर्णय भनिहालेँ, अब तपाईँहरूलाई जे मन लाग्छ गर्नु, म चाहिँ घर गएँ।
ए भाउजू, कहाँ जानुभएको तपाईँ? अब तपाईँ त लगेर
तँलाई म घर जान दिन्छु? लुजा त, लुजा त, एक सेकेन्ड एक मिनट पनि राख्दैन मैले मेरो घरमा। अब यति भइसकेपछि पनि अझ म त्यो मेरो घरमा राख्छु? त्यही माथि पनि कुलकी बुहारी बनाएर के सोचेकी छस् तैँले आफूले आफूलाई?
अब ए आमा, हजुरले मलाई त्यो घरको कुल्की बुहारी बनाएर राख्छु भनेर त म बिहे गरेर आएको दिनदेखि नै भन्नुभएको छैन। म अब आफै बसिरहेको छु भनेपछि अहिले पनि गएर बस्छु, के भयो त भने? नानी तपाईँ मैले भने मान्नु, म घर जान्छु।
लुजा त,
अब तपाईँ अब आमा छोरी जे गर्नुहुन्छ गर्नु, मलाई चाहिँ यसमा नबुझ्नु है।
लुजा त, लुजा त, कसरी जाँदी रहेछस्? लुजा, लुजा त।
भाउजू अब घरमा जाने होइन, त्यही कुरा लगेर जिम्मा लाउँछौँ हामी।
अब फेरि आमा चाहिँ घर जा भन्ने, तपाईँ चाहिँ किन ताने क्या नानी?
हिँड्नुहोस्।
मलाई घर जान दिन्न। आमाले चाहिँ बल्ल कुरो बुझ्नुभयो, अनि तपाईँले चाहिँ कुरो किन नबुझ्नु भएको के? सम्झाउनु न आमा छोरीलाई।
ए मैले कुरा बुझेँ, के बुझेँ कुरा? कुरा बुझेँ मैले? तँलाई कुरा बुझेँ? तँ जान्छस् जान्निस्? तँलाई कुरा बुझेँ मैले, तैँले हामीलाई हेपेको? लुजा।
के गर्छन् घरमा पनि के गर्नु?
यसले त हामीलाई त मान्छे पो गन्दिन गन्दिन पनि, यतिसम्म भइसकेकी रहेछ। तेरीमा चियाखुरी।
हिँड छोरी,
जाउँ, बल्ल आनन्द भयो क्या अब चाहिँ।
आनन्द भयो। अति गरी के गर्न पनि अलिअलि त होइन त। अब त फर्केर आउँदिन होला नि यति गरेपछि त।
आउँदिनँ क्या आमा, आउँदिनँ। अब त ढुक्क भएर बस्नु नि तपाईँ पनि खुसी भएर के, अब त आउँदिनँ कि लाग्यो।
अब मलाई पनि छोरी छोरी छोरी, आमा, म मऱ्यो, छोरी छोरी।
कसैको छोरी हुँ म, हजुरकी बुहारी, कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए पनि आरोप, म नै हुँ कुलको बुहारी।